हेर्नुहोस्, अब कुरा के हो भने सर्वप्रथम त आज यो जुन चाहिँ यो बालाबाँसको यो ब्रिज बनिँदैछ, यसमा हाम्रो पार्टी प्रेसिडेन्ट अजय एडवर्डज्यूको एउटा उहाँले जति पनि सरसामान खर्चपात जे जति लाग्यो उहाँले आफ्नो तर्फबाट बिहोर्नु भएको हो। अनि सँगसँगै यहाँको जति पनि मटेरियलहरूदेखि लिएर आफ्नो फिजिकल कन्ट्रिब्युसन्स मान्छेले श्रमदान दिने काम गर्यो। समाजको प्रत्येक समाज यो भेग, यो सिङतामदेखि लिएर बिजनबारी एरियाको समाजका प्रतिनिधि, सभापति, सचिव लगायत सँगसँगै उहाँको समाजको मेम्बर्सहरूले आजको दिनमा यो ब्रिज बनाउनुमा उहाँहरूले आफ्नो एउटा जिम्मेवारी निभाएको छ। अनि यो के भन्न चाहन्छु भनेदेखिलाई आज दिएर दिनमा आएर हेर्दाखेरि जिटिए एउटा ले बनिनुपर्ने यो एउटा मान्छेको एउटा निड हो यो। तर आज हामी जिटिए भित्र भ्रष्टाचार मात्र देख्छौँ, व्यक्ति विशेषको विकास भइरहेको छ तर जनताको लागि आज यो विकास हुनु सकेको छैन। आज हुँदो भएको भए आज बालाबाँसको यो ब्रिज आज मान्छे हेर्नुहोस् यति भिडसँगले 350-400 मान्छेको भेला भएर यो मान्छेले बताउँदैछ कि आज यो मान्छेलाई आवश्यक छ, जनतालाई आवश्यक छ भन्ने कुरो यहाँ स्पष्ट बुझ्दैछौँ। अनि जिटिएको त के कुरा गर्नु, सबै भ्रष्टाचारभरि दिमागभरि नाफा र नोक्सानको हिसाब किताब लिएर बसेको नेता भनाउँदोहरू छन्। अनि उहाँहरूसँग म मेरो आफ्नो हाम्रो पार्टीको तर्फबाट अनि मेरो तर्फबाट त्यस्तो भन्नु केही छैन।
के लाग्छ यो जिटिए पाहाडमा व्यवस्था हुँदा हुँदै पनि अहिले आएर श्रमदानले नै यो ब्रिज निर्माण गर्नुपर्ने, बाटो निर्माण गर्नुपर्ने, धेरैवटा कार्यहरू श्रमदानले नै गर्नुपर्ने के लाग्छ? कमी कमजोरी के लाग्छ?
कमी कमजोरी मैले भने जसलाई जनताले जिताएर जिटिएमा पठाए उही नेताको दिमागमा चाहिँ व्यक्ति विशेषलाई मात्रै धनी बनाएर जनताको दुखेसोलाई नहेरेर आज हेर्नुहोस् प्रजातान्त्रिक मोर्चाको जन्म भयो अनि पश्चिम बङ्गाल सरकारसँग मिलेर काम गर्दा उहाँहरूले स्पष्ट भन्नुभएको थियो हामी गोर्खाल्यान्ड र हाम्रो छुट्टै राज्य अनि हाम्रो मुद्दामा हामी बोल्दैनौँ, काम पनि गर्दैनौँ, हामी विकासको लागि पश्चिम बङ्गाल सरकारसँग मिलेर जिटिए चलाउँछौँ भनेर गएको हो। हगि आज आएर किन यो बालाबाँसको यो ब्रिजको मात्रै कुरा गर्नु, प्रत्येक गाउँघरमा तपाईँ मिडियाहरू हुनुहुन्छ, गएर हेर्नुहोस्। आज एउटा कालो डाबरको बिचबिचमा जग्गा जग्गा मात्रै पाइन्छ, बेसी खाल्डो भएको बाटो जग्गा जमिन बाटोघाटो धेर छ। किनभनेदेखिलाई आज सबै भ्रष्टाचार, नेताहरूको गोजी कोही धनी भए व्यक्ति विशेष, मैले अघि भनिहालेँ इन्डिभिजुअल मान्छे धनी भएर गए तर जनताको दुखेसो पहिलाको जे स्थिति थियो त्योभन्दा अझै जीर्ण अवस्था भएर गएको छ। जब
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले बारम्बार उहाँहरूको बयानबाजी छ कि हामी मुद्दा केन्द्रित होइन, हामी विकास लिएर काम गर्छौँ भन्ने छ। तर यो एउटा ब्रिजलाई हेर्नु पऱ्यो भने यहाँनिर विकास अलिकति शून्य देखा पर्यो।
यो ब्रिज मात्रै होइन, मैले भने मेरो भाइहरू तपाईँहरू दुनियाँ यो जग्गा घुमेर तपाईँहरूले आफ्नो रिपोर्ट न्युज कलेक्सन गर्नुहुन्छ। यो बालाबाँसको यो ब्रिज त एउटा निड हो, मान्छेलाई एकदम आवश्यक। यो सिङतामबाट बिजनबारी पुग्नुको लागि यो उताबाट घुम्नु भन्दाखेरि कमसेकम मान्छेलाई आधी घन्टाभन्दा छिटो समय बाँच्छ यहाँ। अनि यहाँको मान्छेले सजिलैसँग बिजनबारीको बजार पात गर्नु सक्छ, बिजनबारीको मान्छेले यहाँ आएर आफ्नो व्यापार वाणिज्य गर्नु सक्छ। यदि यस्तो चिज हो। तर मैले अघि भने कुनै ठाउँ जिटिएको, आज म लेबुङ भ्यालीबाट बसोबासो गर्छु, हेर्नुहोस् लेबुङ भ्यालीमा धेरैवटा गाउँ छ, धेरैवटा टी गार्डन छ। एउटा सभासदको गाउँ छोडेर, सभासदको गाउँको गार्डन छोडेर अरू कुनै एउटा बाटो तपाईँले खिचेर मलाई राम्रो बाटो देखाइदिनुहोस् अनि म भन्छु कहीँ राम्रो विकासै छैन। जिटिए भनेकै भ्रष्टाचारको एउटा थैलो जस्तो भइसकेको छ हगि। र हामी यही भन्न चाहन्छौँ, अब जनता जाग्नुपर्छ, अब जनताले जाग्नुपर्छ। म यही भन्छु मेरो पहाडवासी अनि हाम्रो यो गोर्खे सन्तानलाई म यही भन्न चाहन्छु, हेर्नुहोस् समय अझै पनि छ, केही पनि अबेर भएको छैन। आजको दिनमा आएर बालाबाँसको यो ब्रिज हाम्रो पार्टी अजय एडवर्डज्यूको सँगसँगै यो सङ्घ समाजको सहाराले आज श्रमदानले बाटो बनाउनु पर्ने स्थिति आज 21औँ शताब्दीमा गएर आज देशले चन्द्रयान 3 नर्थ पोलमा ल्यान्डिङ गर्यो, जहाँ असम्भव कुरा हो। देश त्यो दुनियाँमा संसारको त्यो कुनै पनि देशले गर्नु नसकेको काम आज भारतले गर्दैछ भने, तर आज दार्जिलिङको क्षेत्रमा हेऱ्यो भने हामीले श्रमदान दिएर यो सब समाजले जनताले मिलेर एउटा श्रमदान दिएर ब्रिज बनाउनु पर्ने स्थिति भनेपछि हामी कति वर्ष पछाडि छौँ। र यो पछाडि चाहिँ किन गएको भन्दाखेरि हामीले राम्रो सोच भएको, राम्रो विचार भएको, जातिलाई र यो पहाडलाई माया गर्ने नेतालाई चाहिँ अब छान्नु सक्नुपर्छ। मेरो आह्वान चाहिँ यही छ। मेरो के परिस्थिति र स्थितिले डिजिएससीले बनाउनु सकेन। मलाई लाग्छ डिजिएससीमा जुन प्रकारको सरकारबाट फन्ड आइन्थ्यो है, दार्जिलिङ गोर्खा पार्वत्य परिषदमा जुन चाहिँ एउटा सरकारबाट जुन चाहिँ फन्ड वर्षौनी आउँथ्यो, त्यो मलाई लाग्छ आज यो पहाडको लागि पर्याप्त थिएन। सो त्यसले गर्दा पनि हुनसक्छ कि डिजिएससीको टाइममा यो ब्रिजहरूमा यस्तो ठाउँ ठाउँमा कतिवटा ठाउँमा त्यो उहाँको जुन चाहिँ धनराशिले पुग्नु सकेन जस्तो मेरो अनुभव हो, मलाई त्यस्तो लाग्छ।
सँगैमा तपाईँ पनि यहाँनिर यही समष्टिबाट बिलङ गर्नुहुन्छ है?
सुखिया समष्टिको प्रेसिडेन्ट हुनुहुन्छ उहाँ हाम्रो पार्टी।
ए सुकिया, तपाईँको सुकिया समष्टिबाट पनि यत्रो टाढो आएर जुन श्रमदानको लागि यहाँनिर धेरैले यहाँनिर जुटेर कार्य गरिरहेको छ यो ब्रिज निर्माणको लागि, तपाईँ सुकिया समष्टिबाट पनि आएर यहाँनिर सहयोग पुर्याइराख्नु भएको छ नि है, विशेष के
नमस्कार। विशेष गरी तपाईँहरू जतिजना पनि मिडियाकर्मीहरू हुनुहुन्छ तपाईँहरूलाई धन्यवाद दिन्छु। अनि हामी सुकिया मानेभन्ज्याङ समष्टिबाट यति टाढो आउनुको एउटा औचित्य आज यहाँ उपस्थिति हुनुको कारण चाहिँ के हो भन्दाखेरि अब यस्तो कार्यहरू, यो ऐतिहासिक कार्य हाम्रो पहाडमा अहिले उहाँ हाम्रो ब्रान्च प्रेसिडेन्टज्यूले जुन चाहिँ कुरो राख्नुभयो, अब यो गर्नुपर्ने कार्यक्रमहरू त सबै एउटा जिटिएको अन्डरमा हुनुपर्ने थियो होइन, तर यो सबै हुनु सकेन। अब उहाँले विस्तृत कुराहरू राखिदिनु भयो तपाईँहरूको अगाडि कि अब जिटिए चाहिँ अस्ति मैले भन्दै थिएँ गोर्खाल्यान्ड टेरिटोरी एडमिनिस्ट्रेसन नभएर चाहिँ जिटिए चाहिँ गोजी तथा अभियान भइरहेको छ अहिले हो। जिटिएको चाहिँ यिनीहरूले परिभाषै बिगारिदियो। अन्त त्यसले गर्दाखेरि हामीले अजय एडवर्ड सरको एउटा नेतृत्वमा अनि यहाँको जति पनि सङ्घ संस्थाहरूको एउटा जागरुक एउटा उहाँहरूको यस्तो खाले भनौँ तपाईँको अब यो तपाईँको कोसिसलाई चाहिँ हामीले पनि साँच्चै मिडियामा मात्रै देखिरहेको थियौँ र आज चाहिँ सत्य हो यो जग्गामा चाहिँ कस्तो प्रकारको एउटा कार्यक्रम चल्दैछ भन्ने हेतु लिएर चाहिँ आज हामी आएका थियौँ। धेरै खुसी लाग्यो। अनि हामीले खुसी मान्नुपर्ने कुरो चाहिँ के हो भन्दाखेरि हाम्रो राजनीतिक क्षेत्रमा आउने राजा महाराजाहरू सबै चाहिँ बेकारको होइन रहेछ। यहाँ आएर मैले एउटा अनुभव गरेँ कि सबै चाहिँ बेकारको राजाहरू चाहिँ छैन रहेछ। यहाँ 21औँ शताब्दीमा पनि यस्तो राजा पनि रहेछ हाम्रो पहाडमा, अजय एडवर्डज्यू जस्तो, जो कि आफ्नो गोजीको पैसाले उहाँको सोच विचार भिजनलाई हेर्नुहोस्, अरू राजाहरू जस्तो भन्दाखेरि अलग्गै भिजन देखे। अनि यहाँ आएर साँच्चै नै सत्य ग्राउन्ड रियलिटीमा हेर्दाखेरि यहाँको यति भिड भडका यहाँनिर हेर्नुहोस्, 450 भन्दा एबभ यहाँनिर पपुलेसन होला। अन्त उहाँहरूको एउटा यो जमघटले पनि साँच्चै नै यो दर्शाउँछ कि पहाडमा साँच्चै नै अहिले मौरी बिनाको राणा जस्तो भइरहेको छ। अब विकास भन्ने जुन चाहिँ एकतर्फमा छ भने त्यो विकासको नामै छैन। जिरो पोइन्टमा तपाईँहरूले हेर्नुहोस्, यहाँनिर सङ्घ संस्था र एउटा अजय एडवर्डज्यूको नेतृत्वमा यो ब्रिज निर्माण भइरहेको छ। यो ब्रिज जब जब यो ब्रिज कम्प्लिट हुन्छ यहाँको क्षेत्रवासीले पनि एउटा साँच्चै नै असली सास चाहिँ फेर्छ जस्तो अनुभूति गरिरहेको छु। अनि यहाँ आउँदाखेरि यहाँको जनमानससँग हामीले बात गर्दाखेरि यहाँको धेरै प्रब्लमहरू छ, समस्याहरू छन्। यी समस्याहरू हाम्रो जिटिए कार्यपालज्यूले जिटिए क्षेत्रमा भएका हाम्रा राजा महाराजा जति पनि उनीहरू औदामा बसेकोहरूले यस क्षेत्रलाई अगाडिबाट नै बुझिदिएको भए आज यस्तो स्थिति आउँदैन थियो होला। अनि त्यो उहाँहरूले अनदेखी गरेको कारणले गर्दा नै अजय एडवर्डज्यूको नेतृत्वमा यहाँको सङ्घ संस्थाले उहाँहरूलाई जो पनि एउटा जरुरी यो ब्रिजको थियो त्यो ब्रिजलाई निर्माण गर्न सक्षम भएको छ। हामी त्यसमा सुकिया मानेभन्ज्याङ समष्टिको तर्फबाट पनि हामी सहयोगको निम्ति चाहिँ यहाँ आएको हौँ।
यो मतलब तपाईँहरूको पनि यो श्रमदानको सहयोगले गर्दाखेरि यो सिङताम दार्जिलिङदेखि लिएर यो बिजनबारी जोडिने काम भइरहेछ, कस्तो लागिरहेछ विशेष चाहिँ?
त्यो एकदमै राम्रो भइरहेको छ नि अहिले है, एकदमै राम्रो लागिरहेको छ। यो ब्रिज भइरहेको छ होइन, बिजनबारीहरू जानु हामीलाई असुविधा थियो, अहिले गर्दाखेरि चाहिँ अब हामीलाई धेरै सुविधा हुन्छ यसबाट। दार्जिलिङबाट यस्तो घुमिरहनु पर्दैन हामी है, यताबाटै सजिलो पर्छ नि त हामीलाई है।
अच्छा, अहिलेसम्म चाहिँ तपाईँहरूले यो असुविधाको सामना गरिराख्नु भएको थियो र अब चाहिँ तपाईँहरूलाई यो ब्रिजले धेरै टेवा पुग्छ, सहयोग पुग्छ भन्ने छ।
हजुर, सही।
अच्छा, दार्जिलिङदेखिको लगभग यहाँ कति किलोमिटर जस्तो हुनसक्छ अनुमान चाहिँ?
8 किलोमिटर।
8 किलोमिटर है, 8 किलोमिटर 10 किलोमिटरको वरिपरि। अच्छा, यो तपाईँहरूलाई चाहिँ यहाँबाट चाहिँ तपाईँ सिङतामबाट चाहिँ दार्जिलिङ जानु नजिक कि बिजनबारी जानु नजिक पर्छ?
दार्जिलिङ बजार जानु, दार्जिलिङ जानु सजिलो हामीलाई।
दार्जिलिङ है नजिक पर्छ है।
हजुर, नजिक पर्छ दार्जिलिङ।
तर यो ब्रिज बनिसकेपछि तपाईँहरूलाई यो बिजनबारीसँग पनि जोडिने काम चाहिँ विशेष चाहिँ यो जुन ब्रिज निर्माण भइरहेको छ, धेरै धेरै सङ्घ संस्थाहरू नागरिकहरूले यो श्रमदानले है यहाँनिर सहयोग पुऱ्याएर यो जुन ब्रिज निर्माण भइरहेछ त्यसमा तपाईँहरू पनि श्रमदान तपाईँहरूको पनि त्यतिकै कदर रहन्छ है। विशेष चाहिँ के भन्न चाहनुहुन्छ यो श्रमदानलाई लिएर, यो ब्रिज निर्माणलाई लिएर है, विशेष धन्यवाद दिनुपर्दाखेरि कसरी दिनुहुन्छ?
हजुर, अब धन्यवाद दिनु पर्दाखेरि त अब के भन्नुहोस्, धन्यवाद त अब कस्तो प्रकारले दिनुपर्दा त अब उहाँले अब गरिदिनु भयो, धन्यवाद है। अब अहिलेसम्म भएको थिएन यो है, भएको नभइरहिरहेको थियो होइन। यो त हुन्छ अरे, भएको थिएन, हुन्छ अरे, हुन्छ अरेमै थियो नि त है। अहिले चाहिँ अब भइरहेको छ, भएर चाहिँ अब धेरै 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 नै धन्यवाद चाहिँ अब यसमा चाहिँ अब हामीलाई
कसलाई चाहिँ विशेष धन्यवाद चाहिँ दिनुहुन्छ?
अब उहाँ सरलाई नै भन्नु पऱ्यो हामीले, अजय सरलाई नै दिनु पऱ्यो।
सरलाई, अजय सरलाई दिनु पऱ्यो हामी त।
उहाँले नै अब
अजय सर।
उहाँको सहयोगले त, उहाँले आँटले तपाईँको
सहयोग गरिदिनु भयो नि त आँटले।
हजुर।
अहिलेसम्म यस्तो निस्केको थिएन। अब त्यत्रो पार्टीहरू आयो, हामीले देखिरहेको छौँ।
ए
हामीले जबदेखि चाल पाएको, मैले चाल पाएकोदेखि चाहिँ पास भयो अरे, पास भयो अरे मात्रै, अहिलेसम्म पास चाहिँ भएको थिएन, फेल मात्रै भयो हो। तर अहिले चाहिँ उहाँको सपोर्टले उहाँले एउटा आर्ट गर्नुभयो, सबै संस्थाहरूबाट आउनुभयो, सबै यो सिङताम सोमदेखि लिएर माथि अब सिङमारीदेखि बजार सबैले सपोर्ट गर्नुभयो, सघाउनु भयो, हातले कि पैसाले कि रासन पानी सबैले गर्नुभयो।
अच्छा अच्छा अच्छा।
सबै सङ्घ संस्था समाजहरू, हामी पनि अब एउटा सेवाकै भावले आएको, हामी यो पार्टी त्यो पार्टी होइन, तर अहिले अब हामी सबैको लागि गर्दैछ। यहाँ अब हामी ब्लकमा जानु धेरै असुविस्ता, नानीहरू लगेर जानुपर्छ, कोही बेला बुढो बाजेहरू बोजूहरू लानुपर्थ्यो, बिमारीहरू लानुपर्छ। अन्त अब अहिले यो ब्रिजले गर्दामा चाहिँ अब धेरै धेरै धेरैभन्दा अब हाम्रो लागि चाहिँ सबैभन्दा ठुलो चाहिँ यही हो, उहाँले गरिदिनु भयो। धेरै धेरै धन्यवाद अजय सरलाई है, उहाँको सपोर्टरहरूलाई अब हामी सङ्घ संस्था सबैलाई धन्यवाद दिन चाहन्छौँ। उहाँले यस्तो गरिदिनु भयो। अहिलेसम्म कुनै पार्टीले, हुनु त पार्टी धेरै आयो गयो है, यहाँबाट धेरै धेरै अब नेताहरू जन्मियो आयो है, यहाँसम्म घिसिङ सरले बनाइदिनु भयो, उहाँले अध्यक्षले बनाइदिनु भयो बाटो। तर अब यो ब्रिजको लागि चाहिँ कसैले पनि यसरी अगाडि बढ्नु भएन। पार्टी यो पार्टी त्यो पार्टी त हामी त मान्दैन, गर्दैन। हामी एउटा संस्थाबाटै आएको, हामी साई सङ्गठनबाट आएको, पहिला पनि हामी समाजबाट आयौँ, अन्त अहिले अब सबै समाजबाटै आएको छौँ, संस्थाबाटै
कुनै पनि पार्टीले आएर यो कार्य गरेको भए तपाईँहरूले त्यसलाई स्वीकार्य थियो भन्ने चाहिँ है।
गर्थ्यौँ, तर अब कसैले पनि गरिदिनु भएन।
अहिलेसम्म चाहिँ कुनै पनि राजनीतिक दलहरूले यो माथि चाहिँ निगरानी राख्नु सकेन, नजर राख्नु सकेन भन्ने चाहिँ तपाईँ।
हजुर, मुखले चाहिँ गरिदिनु भयो, सिग्नेचरहरू गर्नु आउनुभयो, अब मुखले चाहिँ धेरैले गर्नुभयो।
अच्छा, मुखले मात्रै। अच्छा अच्छा।
तर अब पहिला कतिवटा उयोले पनि पैसाहरू उठाउनु आयो हो, त्यसमा त अब हामी पनि मान्थ्यौँ गर्थ्यौँ। तर अब यस्तो चाहिँ उहाँले जतिको चाहिँ गर्नु भएन। यो चाहिँ अब हामी सबैले उहाँलाई मान्नु पर्यो। हाम्रो चाहिँ अब भगवान् स्वरूपै आउनुभयो, यसको लागि चाहिँ धेरै धेरै धन्यवाद हामी सरलाई भन्छौँ।
हजुर, बिजनबारी ब्लक जानु पर्दाखेरि कसरी चाहिँ गइराख्नु भएको थियो तपाईँ?
हामी त प्रायः हामी त हिँडेरै जान्छौँ, हिँडेरै जान्छौँ।
अच्छा अच्छा अच्छा।
अब गाडी जाँदैन, अब गाडी जानु पऱ्यो भने हामी एकजना दुईजना जानु पऱ्यो, रिजर्भ त हामी लानु सक्दैन, सबैकोमा त्यस्तै हुँदैन।
एकदम।
त घुम्नु पऱ्यो भने
यदि तपाईँहरू गाडीमै जानु पर्यो भने चाहिँ कसरी जानु हुँदै थियो अहिलेसम्म?
हामी माथि उयो सिङमारी भएर सिङ्लाबाट पनि घुमेर जान्थ्यौँ हामी।
ए अच्छा अच्छा अच्छा।
अन्त कसै चाहिँ माथिबाट, पहिला चाहिँ हामी माथि मारेबुङ भएर जान्थ्यौँ।
ए त्यताबाट घुम्नु पर्दै थियो।
हजुर,
अब चाहिँ तपाईँहरूलाई यो ब्रिजले गर्दाखेरि यहाँबाट सहजै तपाईँहरू नजिक नजिक पऱ्यो है।
सर्टकट पनि परिहाल्यो, धेरै सुविस्ता पनि पऱ्यो, हामी ब्लक पनि जानु सक्छौँ।
हजुर। अँ
अब चुङथुङहरू त हामी त सोच्दैनौँ पनि, चुङथुङमा केही पऱ्यो भने हाम्रो आफन्तहरू छ, तर हामी जानु चाहिँ सक्दैन।
अँ अँ
गऱ्यौँ भने पनि पुरै घुम्नु पऱ्यो। अब यसले चाहिँ अब हामीलाई धेरै जोडिदिनु भयो हो, आफ्नोहरूसँग पनि भेटघाट हुनु अब चाहिँ सक्छौँ, खुसी चाहिँ लाग्छ हामीलाई। सरलाई चाहिँ धेरै धेरै धन्यवाद।
हजुरको शुभ नाम चाहिँ?
मेरो पवित्र राई प्रधान।
मित्र राई प्रधान, तपाईँ सिङतामबाटै हुनुहुन्छ।
सिङताम।
तपाईँहरू कुन मण्डलीबाट भन्नुभयो? तपाईँ साई समितिबाट है।
हामी साई समिति, साई।
तपाईँहरू यो जुन चाहिँ अब आज यो ब्रिज त आजै यो निर्माण भएर पुरा हुने सम्भावना त देखिएन है, फेरि पनि तपाईँहरू यसलाई निरन्तरता दिने तपाईँहरूले सोच बनाउनु भएको छ, फेरि पनि आउनुहुन्छ
हजुर हजुर हजुर, जहिले पनि हामीलाई भन्नुहुन्छ, हामी सेवाको लागि अगाडि बढ्नेछौँ हामी।
सेवाको लागि है। तपाईँहरू निस्वार्थ भावले तपाईँहरू खटिरहेको
हजुर हजुर।
यसमा चाहिँ हामी लगभग अहिलेसम्म अब 3 महिना हामी खट्यौँ होइन। आज चाहिँ तपाईँको यो 75% ढलाइ भइरहेछ होइन। र जति पनि अब सिङतामवासी, सोमवासी, यहाँ चुङथुङवासी उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरू बिना चाहिँ अब यो सक्सेस हुनु सक्दैन। हजुर, श्रमदानले गर्दा।
श्रमदानले गर्दा नै अच्छा, यो जुन चाहिँ मटेरियल्सहरूको यहाँनिर लागत खर्चहरू आउँछ है, यसको लागि चाहिँ कसरी तयार गरिएको?
हजुर हजुर हजुर। होइन, हामीले चाहिँ अब यस्तो थियो, अब यो ब्रिज निर्माण हुनु अगाडि चाहिँ हामीले एउटा कमिटी बनाएको थियौँ होइन, जस्तै सिङतामलाई लिएर, सोमलाई लिएर, चुङथुङलाई लिएर। त्यसमा चाहिँ तपाईँको 44 जनाको कमिटी छ र उहाँहरूले पनि अब जति पनि फन्डहरू कलेक्ट गर्नुभयो होइन, अब सबै मिलेर हामीले यो चाहिँ यसरी यस्तो टाइपले चाहिँ हामीले बनाएको यो चाहिँ। अब जस्तै तपाईँको भनौँ भने अब मेटेरियल्सहरू चाहिँ हाम्रो अजय एडवार्ड सरले दिनुभएको थियो होइन। त्यसमा अब जस्तै गिट्टीहरू हामीले सबै श्रमदान गरेर यहाँ कुटेको थियौँ। अन्त जति पनि मेटेरियल चाहिन्छ हाम्रो सबै सिङताम सबै यो कमिटीले गर्दाखेरि चाहिँ यो एउटा सक्सेस भएको छ।
यो जुन चाहिँ अहिले जिटिए एउटा व्यवस्था पाहाडमा हुँदा हुँदै है, त्यही जिटिए व्यवस्थाभित्र तपाईँहरू पनि एउटा सभासद हुनुहुन्छ, तर यो तपाईँहरू व्यवस्थाभित्र रहँदा रहँदै पनि व्यवस्थाले यो निर्माण गर्नु नसकेको आज आएर श्रमदानले यो निर्माण गर्नु परिरहेछ नि।
हजुर हजुर। होइन, अब यसको तपाईँको यो सिङतामको चाहिँ यो ब्रिज छ, यो चाहिँ हात्तीमा रहेको थियो, जसमा कि अब जस्तै एसपी सर हुनुहुँदा पनि अब यो ब्रिज पुरानो ब्रिज तपाईँले देखिरहनु भएको छ होइन, यो कहिले पनि कम्प्लिट हुन सकेको थिएन। अन्त हामीले चाहिँ एउटा जमर्को कसेर अब यसरी यस्तो टाइपले बनाउनुपर्छ भनेर चाहिँ हामीले सल्लाह गरेर चाहिँ आज यो सक्सेस भइरहेको छ होइन। म जिटिए विभागलाई के भन्नु चाहन्छु भनेदेखिलाई यहाँको मान्छेहरू धेरै डिट्र्याक्ट भएको छ आज सबै कुरोदेखि नै। अब यो पुलको लागि त हामीले कति कोसिस गऱ्यौँ होइन, अहिलेसम्म निर्माण हुन सकेको थिएन। जस्तै अब जिटिएमा तपाईँको फन्डै छैन नि, जति पनि कामहरू हुँदैछ त्यो सबै अब लकडाउनमा काम हुँदैछ होइन। अब सायद हामीले जिटिएलाई पर्खिरहेको भए चाहिँ हामी अझ 10-15 वर्ष पछि हुन्थ्यौँ होला सायद। अब सबै नेताहरू आउँछ, यो बनाइदिन्छु होइन, यसको अब पोलिटिकल इस्यु नै यही भएको थियो यहाँको। जस्तै अब जुनै नेता आए पनि म यो गरिदिन्छु त्यो गरिदिन्छु, लास्टमा पुल बनाइदिन्छु, तर यहाँको मान्छेहरूलाई जहिले पनि अब ढाँटेर गयो जनतालाई चाहिँ। यहाँको अब जति पनि नेताहरू हुनुहुन्थ्यो होइन, इभन अब सुभाष घिसिङको टाइममा पनि त्यस्तै भएर गयो, विमल दाजुको टाइममा पनि त्यस्तै भएर गयो होइन। लास्टमा अब हाम्रो टाइममा चाहिँ अब हामीले एउटा जमर्को कसेर चाहिँ अहिले म भगवान्लाई धन्यवाद दिन चाहन्छु होइन, जुन चाहिँ प्रकारले हाम्रो सबै मानिसहरूले हामीलाई सहयोग गर्नुभयो होइन, त्यही कारण यो सक्सेस भएको। जे कुरो पनि मान्छेले चाह्यो भने चाहिँ हुँदो रहेछ भनेर चाहिँ हामीलाई थाहा लाग्यो।
यो श्रमदानले अहिले जुन निर्माण भइरहेको ब्रिज, बालाबास ब्रिज छ, यो निर्माण भइरहेको छ, यसले के सन्देश जान्छ जस्तो लाग्छ?
बाला हजुर। अब म चाहिँ एउटै मेसेज दिन चाहन्छु होइन सबै मानिसहरूलाई, हामीले सबैले चाह्यो भने चाहिँ यो कुरो चाहिँ सक्सेस हुँदै रहेछ भनेर चाहिँ यो चाहिँ तपाईँको एउटा इक्जाम्पल पनि सेट गर्ने।
इक्जाम्पल सेट
यहाँ सबै पार्टीको छ, जस्तै गोजामोको पनि छ होइन, प्रजाको पनि छ, अब अरू अन्य पार्टीहरूको पनि छ, तर यो खालको युनिटी चाहिँ हामीले ल्याउनु जरुरी जस्तो लाग्यो। जुन चाहिँ एउटा राम्रो मेसेज छ यो पुलको पुल जुन चाहिँ निर्माण भइरहेछ होइन, एउटा यसले चाहिँ एउटा मान्छेलाई राम्रो मेसेज जान्छ जस्तो लाग्यो मलाई। धेरैवटा जग्गाको लाइफलाइनै हो, जस्तै तपाईँको अब रिम्बिक लोधोमादेखि लिएर बिजनबारी क्षेत्रदेखि लिएर चुङथुङ क्षेत्रदेखि लिएर होइन, सोमलाई फेरि उता जानु बिजनबारी जानु छ भने सिङमडीदेखि लिएर तपाईँ बजारदेखि लिएर सबैलाई नै यो जोडिन्छ। यो चाहिँ एउटा यो पुल निर्माण भन्छ तपाईँको एउटा लाइफलाइन हो, जसमा कि अब जामुनै हिँड्दाखेरि तपाईँलाई 1.5 घन्टा लाग्छ भनेदेखिलाई हामीलाई यहाँबाट हिँड्दाखेरि आधी घन्टामा हामी दार्जिलिङ पुग्छौँ।
यहाँबाट चाहिँ कति किलोमिटर लगभग चाहिँ?
एप्रोक्स तपाईँको एक्ज्याक्टली चाहिँ मलाई थाहा छैन, तर अब मैले यसो हेर्दाखेरि चाहिँ अब एउटा सर्टेस्ट वे होइन, दार्जिलिङमा पुग्नुको लागि एउटा सर्टेस्ट वे यो चाहिँ। अन्त एउटा कुरा के भन्न चाहन्छु भनेदेखिलाई, जस्तै बिमारी मान्छेलाई 1 मिनट 2 मिनटको पनि महत्त्व हुन्छ नि त होइन। अब सपोज हामीले यो ब्रिज निर्माण गऱ्यौँ भने चाहिँ कतिजनाको ज्यान चाहिँ अब त्यही हिसाबले पनि बाँच्नु सक्छ भनेर चाहिँ मलाई लागेको छ।
इन्दु गुरुङ।
इन्दु गुरुङ, कहाँबाट हुनुहुन्छ तपाईँ?
हामी सिङताम मोटाधोराको समिति ग्रुपबाट हामी सबै आएको छौँ।
हजुर,
एकदम खुसी लाग्यो। यसरी नै हामी भ्याउँदा भ्याउँदा चाहिँ आएर हामी सेवा गर्छौँ। यो ब्रिजको लागि चाहिँ अब सबै हामी जति पनि छौँ यो ब्रिजको लागि चाहिँ सबै भएर योगदान गरेर सबैले सहायता गरेर चाहिँ यो ब्रिजलाई चाहिँ छिटो छिटै बनाउनु पाऊँ भन्छौँ हामी। अब त्यो अब जति पनि राजनीतिकहरू छ, अब जुनै राजनीतिक भए पनि सबैले हामी यो ब्रिजलाई चाहिँ श्रमदान दिएर यो ब्रिज चाहिँ बनाउनु पाऊँ सबैको लागि भनेर चाहिँ हामी त्यही चाहन्छौँ।
हामीलाई खुसी लागिरहेछ यो कमिटीमा होइन, सबले हामी सहयोग गर्नु आइरहेछ।
यो कहिलेदेखि तपाईँहरूले सहयोग गरिराख्नु भएको छ?
हाम्रो गाउँबाट त आइरहनुहुन्छ, हामी चाहिँ अहिले साई समितिबाट आउनुहुन्छ।
सहयोग समितिकोबाट चाहिँ आज तपाईँहरूले तपाईँहरूको गाउँ समाजबाट तपाईँहरूको एरिया निरन्तर दिइरहेको छ।
हजुर, समाजबाट चाहिँ आइरहनुहुन्छ हो। हजुर, साई समितिबाट चाहिँ आइरहेको छ।
राम्रो लागिरहेको छ हामीलाई, हामी खुसी भइरहेको छौँ। त्यसै कारण हजुर
श्रमदान तपाईँहरूको सहयोगले नै यहाँनिर ब्रिज निर्माण भइरहेछ है, सन्तुष्ट हुनुहुन्छ त?
हजुर हजुर एकदम सन्तुष्ट।
विशेष धन्यवाद दिनुपर्दाखेरि कसलाई दिनुहुन्छ र के भन्न चाहनुहुन्छ?
धन्यवाद अझै लाई धन्यवाद जनाउँदछु। हामीलाई यो चिजहरू बनाइदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद।
होइन, खुसी लागिरहेछ। अनि यसरी नै जनता एक भयो भने के पनि असम्भव छैन। तपाईँले उता देख्नुभयो भने एउटा ब्रिज उता अनि एसबी लेप्चा सरको टाइममा बनाएको थियो, त्यो अधुरो रह्यो। यहाँ ब्रिटिसको ब्रिज मात्रै आजसम्म चाहिँ हिँड्नु मात्रै सक्छ। अनि यो माग मेरो भन्दाखेरि पनि यहाँ गाउँलेहरूको माग हो। म ब्यागमा आँट दिने मान्छे मात्रै हो। श्रेय भनेको उहाँहरूलाई, अनि श्रेय भनेको उहाँ यसो हेर्नुहोस् त माथि त्यहाँ हिँड्दैछ नि ऊ बाघ जस्तो हाम्रो सभासद, हेर्नुहोस् त लिडर भएर यसरी चप्पलमै यसरी गरिकन सभासद हो यो क्षेत्रको, आफैले गर्दैछ। ऊ त्यहाँ हाम्रो शनि त्यहाँ सभासदै हो होइन। यस्तो खाले सर्भेन्ट लिडरसिप हामीले सोचेको हो। अनि उहाँलाई म बताइदिन चाहन्छु, मैले जे गर्नु सकेँ मेरो क्षमता अनुसार गरेँ, तर मेन काम त गाउँलेहरूले गरेको, समाजहरूले गरेको, यहाँ कोअर्डिनेसन कमिटी जो छ होइन, अनि अन्य समष्टिहरूबाट, अन्य समाजहरूबाट, अन्य पार्टीहरूबाट, अन्य धर्महरूबाट, अन्य जातहरूबाट हामी मिलेर एक हुँदाखेरि यो 120-30 फिट अब मैले मात्रै गर्नु पऱ्यो कि डिपार्टमेन्टले गर्नु परेको भए यो 1.5-2 करोड लाग्थ्यो होला होइन। तर हामी सबै मिलेर यसरी गर्दाखेरि आगो लाग्यो, भयो भयो। अब सो त्यस कारण म एकदमै खुसी छु। आज लद्दाखबाट यसकै लागि आएको थिएँ। बिचमा अरविन्द केजरीवालसँग भेट गर्ने मौका पनि थियो, तर यहाँ चाहिँ पहिला नै मिलाइरहेको थिएँ। अनि उहाँ जेलबाट निक्लिँदाखेरि एउटा त्यस्तै मिलाइरहेको थिएँ, र म यहाँ हुनुपर्छ भनेर मलाई इम्पोर्टेन्ट लागेर ढलाईको लागि आएको। फेरि बिचमा म फर्किन्छु होइन। अनि यही हो, हामी कति माया लाग्दो, तर सँगसँगैमा हामी कति बलियो। माया लाग्दो किनभने यस्तो अधुरो 40-50 100 वर्ष भयो होला उहाँहरूको माग, हरेक इलेक्सनमा यही माग हुन्छ, एमएलए, पञ्चायत, जिटिए, एमपीमा ब्रिज बनाइदिन्छु, ब्रिज बनाइदिन्छु। गाउँलेहरू एक मिलेर त अब सरकारलाई कति पर्खिरहनु होइन। अनि म त्यही भन्छु जिटिएको प्रमुखहरूले पनि होइन, यसरी उहाँहरूलाई सघाइ पुऱ्यायो भने होइन, अब यसरी नै आएर बेल्चा उठाउनु त अलिकति साह्रै पर्छ होला, तर आएर उहाँहरूलाई अलिकति जोस दिनुहुन्छ भनेर मेरो सोच विचार हो।
यो जिटिए व्यवस्था पहाडमा हुँदै हुँदै है यहाँनिर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले बारम्बार दाबी गरिरहेछ हामी विकासमाथि काम गर्छौँ भनेर। उहाँहरूले विकासको दाबी गर्दा गर्दै पनि यो आज आएर श्रमदानले नै यो ब्रिज निर्माण हुनु के लाग्छ?
होइन, उहाँलाई म नराम्रो भन्नु चाहदिनँ बिजिपिएमलाई, तर जिटिए जुन चाहिँ हामी पनि सभासद हो, प्रति उहाँ यति थोत्रे व्यवस्था छ होइन, त्यो थोत्रे व्यवस्थामा पनि त्यहाँकोहरूको प्रमुखहरू चाहिँ अब बङ्गालको शरणमा अब के भन्नु, अब लम्पासरवादीले गर्दाखेरि हाम्रो मान्छेले दुःख पाएको हो। ब्रिज बनाउनु पनि स्टेटलाई लम्पसार हुनुपर्छ, नर्सेसहरूको सानो कुरा गरौँ, नर्सेसहरू 120 वटा परिवार नर्सेस एभ्री इयर हुन्थ्यो, आज 10जना मात्रै हुँदैछ, किन अनलाइन गरेर। त्यतिसम्म त माग गर्नु सकेको छैन। त्यतिसम्म दासतामा एउटा जिटिएको इलेक्टेड चिफ भएर हुनु चाहिँ अलिकति मिलेन होइन। अब ठिकै छ, तर अब हामी यसरी नै गर्दै हामी गर्छौँ। अनि हामी मुद्दामा जुन चाहिँ लडिरहेछौँ, किन हामीले बुझ्यो यो जिटिए यस्तो थोत्रे व्यवस्था हो, एउटा सानो बाटो निर्माण गर्नु त उनीहरूलाई साह्रो पर्छ, ब्रिज त कहाँ हो कहाँ। सो त्यस कारण जिटिएमा चाहिँ एउटा बलियो व्यवस्था होइन, बलियो व्यवस्था चाहिँ लालकोठीमा हुनुपर्छ, हाम्रो मान्छेले दुःख नपाओस् भनेर। तपाईँको मैले इन्टरभ्यू पनि हेर्दै थिएँ, उहाँ सरहरूले सिक्स सेड्युल के केहरू भन्दै थियो, अनि उहाँहरूले पहिला पहिलाको अब हिस्टोरिक कुराहरू गर्दै थियो, यो जमिन यता हो उता हो, सिक्किम हेन तेन। अब त्यो हिस्ट्री मात्रै पढाएर त हुँदैन, यहाँ मान्छे भोकै छ होइन। अब कहिलेसम्म जहाँगिरको टाइममा जाने कि औरङ्गजेबको टाइममा जाने, कहिलेसम्म जाने हिस्ट्री मात्रै हेरेर। र आज हामी कस्तो प्रकारको हामी दुःख छौँ, वञ्चित छौँ, डेभलपमेन्ट भनेको अम्बके डेभलपमेन्ट मात्रै छ होइन। अनि योबाट हुनु चाहिँ यो लालकोठीमा चाहिँ एउटा बलियो व्यवस्था छिटोभन्दा छिटो ल्याउने भन्ने हाम्रो एउटा मुद्दा हो, प्रयास हो। त्यसकै लागि जग्गा जग्गामा देख्नुहुन्छ, दिल्ली होस् लद्दाख होस्। अनि किन गएको, हाम्रो पोलिटिक्स त दार्जिलिङमा मात्रै हो भन्नेहरूलाई म त्यही भन्छु। जस्तै यो ब्रिज बनिँदैछ, हाम्रो मुद्दाको लागि पनि हामीले पोलिटिकल ब्रिज बनाउनु पर्यो। आफू त्यो तिन थुम्कामा मात्रै भयङ्कर ठुलो भएर के पनि हुँदैन, हामीले ब्रिज बनाउनुपर्छ। जुन चाहिँ ब्रिज बनाउने एउटा प्रयास गर्दैछु यहाँ लालकोठीमा। म एउटा सभासद हुन कारणले कति चाहिँ कमजोर, कति चाहिँ हाम्रो नेताहरू लम्पसार, कति चाहिँ बङ्गालसँग डर, कति चाहिँ बङ्गालसँग दासत्व, यो सबै हेर्दाखेरि चाहिँ लालकोठीमा बलियो व्यवस्था छिटोभन्दा छिटो, हिस्ट्री मात्रै सुनाएर हुँदैन, लाइब्रेरीमा गएर यो किताब त्यो किताब पढेर मात्रै हुँदैन। यहाँ आजको दिनमा लद्दाखीहरूले माग्नेहरू चाहिँ उनीहरू उल्लु हो। लद्दाखीहरूले जुन चाहिँ माग्दैछ फाइनेन्स कमिसनबाट 244A मा फाइनेन्स कमिसनले फाइनेन्स दिन्छ, आफ्नो जमिन सुरक्षा हुन्छ, चिफ मिनिस्टर हुन्छ 244A मा, काउन्सिल अफ मिनिस्टर्स हुन्छ। त्यो कसको लागि हो? हाम्रो जातिको दुःख। यहाँ विकास भन्ने एउटा मुद्दा मात्रै हो, तर खास गरी विकास गर्नु सकेको छैन होइन। अनि भोलिको दिन बलियो व्यवस्था ल्याउनै पर्छ, यो हाम्रो मुद्दा हो, यो हाम्रो माग हो। ग्रासरुटमा पनि हामी ब्रिजहरू बनाउँछौँ, पोलिटिकल ब्रिज दिल्लीमा बनाउनुपर्छ, त्यसको लागि पनि हामी काम गर्छौँ।
जिटिए व्यवस्था हुँदै हुँदै पनि यो अहिले श्रमदानले यहाँनिर ब्रिज निर्माण गर्नुपर्ने बाध्यता, यसले के सन्देश जान्छ जस्तो लाग्छ विशेष चाहिँ?
धन्यवाद। जिटिए भनेको थोत्रे व्यवस्था हो, हाम्रो मान्छेको डेभलपमेन्ट पनि हुँदैन, 4-5 जना धनी हुने भवन मात्रै हो त्यो लालकोठी, जुन चाहिँ अहिले म्युनिसिपालिटी छ नि, 7-8 जना पानीमा 2 लाख खाने भवन मात्रै हो, अरू केही पनि छैन। विकास गर्छु, राम्रो काम गर्छु भन्ने पनि छैन। त्यसकारण बलियो व्यवस्था ल्याउनै पर्छ हामीले। अनि मेरो मिसन एकदम क्लियर छ, यहाँ ग्रासरुटमा हाम्रो दुःख, हाम्रो जे हामी वञ्चित छौँ, यो चाहिँ नेसनल लेभलमा बुझ्नु पर्यो। यो जुन चाहिँ कथा छ नेसनल, आजको इन्डिया साइनिङ, भारत निर्माण, भारत कुनै के भोटको टाइममा मात्रै हो, दुःख परेको बेलामा, आइपरेको बेलामा यहाँ को देखिँदैन। अनि यो कथाहरू 300 वटा कच्चा बाटो बनाएको कथाहरू, आइएएस स्टुडेन्ट्सको गरेको, यो नेसनल लेभलमा हामी कुरा गर्दैछौँ। किन हामी यति वञ्चित छौँ। जोरथाङ र सिङ्ला बजार, जोरथाङमा जन्मियो भने भविष्य दामी, 20 फिट खोलाको यतापट्टि सिङ्ला बजारमा अहिले पनि गयो भने अन्धकार जीवन। एउटै देशमा, गान्धीको देशमा उतापट्टि जन्मियो भने चाहिँ निर्माण, आफ्नो भविष्य राम्रो, यता जन्मियो भने चाहिँ अन्धकार।
यता गऱ्यो भने चाहिँ कुल्ली कुल्ली सबजना। यो सबै कुराहरूको लागि हामीले नेसनल लेभलमा ब्रिज बनाउँदैछौँ। अनि मेरो सरहरू जसले भन्नुभयो होइन, यसरी म के भन्छु भन्दा नेगेटिभ नदिनु, आफ्नो काम गर्नु। तपाईँहरू सक्षम हुनुहुन्छ भने सिक्किमले मान्यो अरे, सरकारले मान्यो भने ठिकै छ नि, तर अरूको काम अरूको मेहनतहरूलाई त्यो घरमा बसेर हिस्ट्री लेसन चाहिँ अलिकति सुन्नु चाहेन क्या, हिस्ट्री लेसन।
यो बालाबास ब्रिज निर्माण भइरहेछ, यो ब्रिज निर्माण हुँदाहुँदै पनि जिटिएका पिआरओ एसपी सरकारले यो माथि पनि प्रश्न तेर्साएको थियो नि तपाईँमाथि।
म उहाँको कुरा म त्यति गर्नु चाहदिनँ होइन। जिटिएको यी माथि कहाँ माथि ब्रिज छ, तपाईँले हेर्नुहोस् न, चिलाउनेले बनाइरहेछ होइन, यस्तो हेर्नुभयो त्यहाँ तल छ, लड्नु आँटेको छ, त्यो चाहिँ विकास हो। अम्बके विकास भन्छ नि, चिलाउने विकास, चिलाउने काठले बनाइरहेछ, यस्तो भइरहेछ होइन। हामीले यो जे गर्दैछ, हाम्रो इन्जिनियर हुनुहुन्छ, प्राइभेट काम गर्नुहुन्छ, 18 फिट मुनि फाउन्डेसन होइन, त्यसको माथि यहाँ 12-14 फिट होइन, यो गरिसकेर यो फ्लड प्रोटेक्सनको लागि हामीले यो बोल्डर्सहरू एक जग्गामा सार्दैछौँ, यो सबै गर्दैछौँ। अनि सजिलो त्यो पेड सर्भेन्ट टाइपको बयानमा उहाँलाई आफ्नो काम हो, आफ्नो जब हो, do your job well, we will do our job.
यो ब्रिजमा कतिवटा गाडी चाहिँ पास हुन सक्छ?
हेर्नुहोस्, लेन्थ आजको दिनमा हामीले जस्ट पर वान गाडीको लागि गरेको, त्योभन्दा डबल गर्नु पऱ्यो भने दुई गाडी साइड बाई साइड हिँड्नु पऱ्यो भने चाहिँ अलिकति अझै ज्यादा बजेट लाग्छ होइन, त्यो खाले हाम्रो क्षमता छैन। अनि सो यहाँ एउटा गाडी एउटा बाइक सँगसँगै, अनि यहाँको कमिटी जुन चाहिँ भनेको यहाँ माथि हेर्नु हुँदैछ होइन, काठमाडौँबाट बन्जी जम्पिङको प्रोफेसनल मानिसहरूलाई लायो भने यस्तो एउटा यहाँ बन्जी जम्पिङ गर्नु सकेर यो दुईवटा ह्याङ्गिङ ब्रिजबाट दुईवटा बन्जी जम्पिङ, यहाँ टुरिज्म कति चाहिँ हुन्छ होला, कुरा बुझ्नु भएन। अब दार्जिलिङमा बेङ्गलीको बन्जी जम्पिङ यो जग्गा आउँछ, अनि यहाँ क्याम्पिङ होइन, फिसिङ इत्यादि। अब फिसिङ त अब फरेस्टको हो, तर पनि एङ्गलिङ के केहरू हामीले गर्नु सकेर निकाल्नु सक्यो भने एकदमै राम्रो हुन्छ होइन।
यो ब्रिजले कतिको लाभार्थीहरूले लाभ उठाउनु सक्छ?
तपाईँ बाइकमा जानुभयो भने यहाँदेखि बिजनबारी सिंहमारीसम्म 15-20 मिनटमा पुग्नुहुन्छ होइन, उता अर्को बाटो जानु पऱ्यो भने 40-45 मिनट लाग्छ। सो मलाई के लाग्छ भन्दाखेरि यो क्षेत्रको चुङथुङ रिस्याट यो सिङतामवासीहरूको बिजनबारी हाटमा आउनु पर्यो, यहाँ तल तल पनि 10 मिनटमा पुग्छ नि त होइन। सो ब्रिज भन्ने बित्तिकै होइन एउटा जोड्ने, समाजहरूलाई जोड्ने होइन, हाम्रो कम्युनिटीलाई जोड्ने काम हो। ब्रिज चाहिँ बनाउनुपर्छ। अब यो दिवालहरू क्या, दिवालहरू चाहिँ भत्काउँदै जानुपर्छ होइन, हाम्रो जातिको फाइदाको लागि चाहिँ। दिवाल भनेको के, हामीलाई पहिलादेखि नै सुनाउँथ्यो नि, त्यो दिवालहरू चाहिँ अब भत्काएर होइन, दिवालहरू भत्काएर ब्रिज बनाउने काम गर्नुपर्छ पोलिटिकल्ली पनि अनि समाजहरूमा पनि।
यो ब्रिज बाहेक गर्दा तपाईँको अरू अन्य के छ योजना?
हामीले के सोचेको भन्दाखेरि यसरी समाजहरू एकत्रित आयो भने ब्रिजहरू धेरै अधुरो रहिरहेछ, कालिम्पोङमा देख्छौँ जग्गामा जग्गा। हामीले 3 महिना 4 महिनामा एउटा यस्तो ठुलो प्रोजेक्ट, बुझ्नु भएन, हामीलाई करोड रुपियाँ लाग्थ्यो, तर समाजहरूले श्रमदान दियो, बलुवा होइन गिटी उहाँहरूले कुट्यो, अनि यसलाई भाइ सरी गऱ्यो भने धेरै सस्तो पर्छ। सो हामीले यो सक्सेस भएपछि सम्पूर्ण पहाडहरूमा एप्लिकेसन अनि हामीले 3 महिनामा कुन चाहिँ चाहिँ गर्नु सक्छ भनेर त्यो गरेर हरेक सालमा 4 एउटा आफ्नो श्रमदान आफ्नो कम्युनिटिजहरू मिलेर गऱ्यो भने असम्भव के देखेन हौ मैले।
वर्षमा 4वटा ब्रिज निर्माणको चाहिँ तपाईँले सोच्नु
अब यो तिन चार होइन, मेरो काम के हो भन्दाखेरि मैले के दिनु पर्यो भन्दाखेरि मलाई त त्यस्तो भार छैन, यसरी श्रमदान डेली गर्दिनँ। मेन काम त समाज घरको हो, श्रमदान दिनु, गिट्टी फुटाउनु, बलुवा गर्नु। मेरो काम रड, जेसिबी, सिमेन्ट अनि यो डाइरेक्सन दिनु, इन्जिनियर, मिस्त्री, त्यो म गरिदिन्छु। सो हामीले यो ब्रिज तुरेर अर्को ब्रिज कुनै जग्गामा, यो दार्जिलिङमै हुनुपर्छ भन्ने पनि कालिम्पोङ, खरसाङ, मिरिक जहाँ एउटा ब्रिज नभए यस्तै ठुलो काम हामीले गर्नु सक्यो भने ब्याकमा म खडा हुन्छु, अगाडि चाहिँ समाजहरू होस्। यसरी नै हामीले बिस्तारै निर्माण गर्नु सक्छ। तर कल्पना गर्नुहोस् न, लालकोठीमा बलियो व्यवस्था लायो भने यो दार्जिलिङमा ब्रिटिस गइसकेर यो ब्रिज हेर्नुहुन्छ, ब्रिटिस गइसकेर के पनि भएको छैन, मुख्य कुराहरू के पनि भएको छैन। अनि भोलिको दिनमा दार्जिलिङ बनाउनु, कालिम्पोङ बनाउनु, मिरिक बनाउनु, खरसाङ बनाउनु भनेको 100 करोडले पुग्दैन, हजार हजार करोड लाग्छ। अनि कल्पना गर्नुहोस् न, हामीले जुन चाहिँ हामी लक्ष्यमा हिँडिरहेको छौँ होइन, त्यो व्यवस्था हामीले ल्याउनु सक्यो भने हामीले गरिबभन्दा गरिब यस्तो जग्गाहरूमा कति चाहिँ डेभलपमेन्ट, टुरिज्मको आइडिया मगजमा यति छ त त्यसको लागि सरकारी औदामा पनि हुनु पर्यो, सत्तामा हुनु पर्यो, जुन चाहिँ आज हामीलाई जनताले विश्वास गरेको छैन। तर के पनि छैन, हामीले काम गरिरहन्छौँ, एक दिन न दिन त उहाँहरूले पनि हामीलाई बुझ्छ होला। आजको दिनमा अब इलेक्सन छैन, यहाँ कमान बस्तीमा इलेक्सन के पनि छैन, अब दिनु को पनि छैन। यति बेला चाहिँ मजा आउँदो रहेछ देखा पर्नु, किनभने मान्छेले बुझ्छ होइन, यसले त के माग्नु आएको होइन, यसले त सेवा गर्नु आएको भन्ने बुझ्छ क्या। Thank you.
तर धेरै अन्तिम प्रश्न राख्नु चाहे, यहाँ धेरै नागरिकहरू शुभचिन्तकहरूले तपाईँमाथि एउटा स्टेटमेन्ट पनि बयान पनि दिइरहेको छ है, अजय एडवर्डलाई नपुग्दो केही पनि छैन, अपुग केही पनि छैन, उसको बाजे पुर्खाले प्रशस्त उहाँलाई कमाइदिएको है, अहिले सत्तामा उहाँ छैन, तर पनि उहाँ खुदै आफ्नो एउटा सहयोगमा है, श्रमदानमा यसरी ब्रिजहरू निर्माण गर्नुमा यो सहयोगहरू पुऱ्याइरहेको छ भनिरहेको छ है, के लाग्छ तपाईँलाई, के भन्न चाहनुहुन्छ?
हजुर, होइन, म धन्यवाद दिन्छु उहाँहरूले त्यो सोच मेरो माथि पोखायो होइन। अनि म त्यही भन्नु चाहन्छु, दरकार के माया, हाम्रो जातिको लागि माया, हाम्रो दुःख जुन चाहिँ छ त्यो दुःख देख्दाखेरि माया, यही हो, अरू त के पनि छैन। सत्तामा पुगेर अझै टाउको पो दुख्छ होला, अपोजिसन बसेर यसरी सेवा गर्नु पाउँदा पनि आनन्दित लाग्छ, खुसी लाग्छ। हजुर, त्यही भन्नु चाहन्छु तपाईँहरूलाई, आइन्दादेखि यो नेताहरूसँग नडराउनुहोस्।
अन्तमा जाँदा के भन्न चाहनुहुन्छ?
अहिले भर्खर म कालिम्पोङको एउटा जर्नलिस्टसँग बात मारेँ, अनि त्यहाँ एउटा के जग्गामा कोइरी रहेछ, अनि त्यो कोइरीले गर्दाखेरि डल्लै के हुँदै रहेछ भन्दाखेरि त्यो डल्लै कतिवटा गाउँ चाहिँ सिङ्किङ जोनमा पुगेछ। अब म बुझ्छु त्यहाँ धेरै ट्रक गर्ने, कोइरीमा काम गर्नेहरूको त्यो पेटमा लात हानेको जस्तो हो होइन, तर सँगसँगै यतापट्टि हजारौँ जनताको घरहरू लडिरहेछ, सिङ्किङ हुँदैछ। त्यही भन्छु, तपाईँहरूले कतिवटा चिज पोलिटिक्सै गर्नुपर्छ भन्ने होइन नि, तपाईँहरूले एउटा संस्था बनाउनुहोस् सेभ हाम्रो यो जग्गा भनेर। अनि म ब्याकमा सुप्रिम कोर्टै होस्, इन्भाइरोमेन्टल लयरै होस्, नेसनल ग्रिन ट्राइब्युनलै होस्, तपाईँसँग खडा हुन्छु। अनि यो यस्तो निर्माण कार्यहरू, अब यस्तो पुल यस्तो यस्तो हामीले सालमा 3टा 4टासम्म चाहिँ हामीले आँट्नु सक्छौँ होला। तपाईँहरूले यहाँ जे काम हुँदैछ यसरी नै समाजहरू एक भएर, युवाहरू एक भएर गर्ने हो भने ब्याकमा म छँदैछु है। त्यति नै भन्दै धन्यवाद।